पाल्पामा घटेको यो डरलाग्दो घटना, एकाएक घरबाट आफ्नो बुवा सम्पर्कविहीन भइसकेपछि सिङ्गो परिवार समाज चिन्तामा हुनुहुन्छ। 57 वर्षीय डिल्लीराम बस्याल बुवा चैतको 2 गतेबाट घरदेखि नै सम्पर्कविहीन हुनुहुन्छ। परिवारले खोज्न धेरै प्रयत्न गर्यो, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्यो, तर कहीँ कतैबाट आदरणीय डिल्लीराम बुवाको खोजी प्रयास सफल भएको छैन। बुवालाई खोज्न परिवारले धेरै प्रयत्न गरेको छ। पाल्पा 3 राम्बा निवासी बुवा पिपल डाँडा निवासी हुनुहुन्छ। सम्पर्कविहीन भइसकेपछि सिङ्गो समाज आफ्ना आफन्तीहरू उहाँलाई खोज्न यति धेरै प्रयत्न गर्नु भएको छ, तर केही खबर आएको छैन। यदि कहीँ कतै हजुरहरूले डिल्लीराम बस्याल बुवालाई देख्नु भएमा, भेट्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरूमा खबर गरिदिन आग्रह गर्छु। म बिन्ती गर्छु, घरको अभिभावक हराउँदा जसलाई पनि पीडा पर्छ, बुवालाई हजुरहरूले कुनै ठाउँमा मन्दिर, पार्टी, पौवा, आश्रम अथवा कुन जुनसुकै ठाउँमा यदि भेट्नु भएको छ, देख्नु भएको छ भने खबर गरिदिनु होला। डिल्लीराम बुवालाई पनि मेरो आग्रह, परिवार ठुलो कुरा हो बुवा, परिवारभन्दा ठुलो संसारमा केही पनि छैन। केही समस्या परेर हिँड्नु भएको हो भने पनि घर फर्केर आइदिन आग्रह गर्छु। आज तपाईँ नहुँदा परिवार आफ्ना आफन्तीलाई अत्यन्तै पीडा परेको छ। खोज्न धेरै प्रयास गर्नुभयो, तर हजुरको खोजी प्रयास सफल हुन सकेका छैन। सबै मिलेर आदरणीय बुवाको खोजीमा जुट्न आग्रह गर्छु। नमस्कार।